र म अहिले थामडाँडा पुगेर फर्किँदैछु र आज मैले यति फोहोर टिपेँ, हेर्नुहोस् ल, एक बोरा फोहोर त कति छ कति छ भनेर साध्यै छैन, तैपनि यति फोहोर टिप्दा नि खुसी मिल्छ मलाई। अनि आज चाहिँ दिन त्यस्तो खुल्ला जस्तो छैन। हिजो यता कता मामखातिर आगो लागि भयो भनेर बेलुका खबरहरू आइरहेको थियो। यो आगो कसरी लाग्छ, कसले लगाउँछ, यो चाहिँ पत्ता लगाउनु पर्नेछ। किनभने आगो लागीबाट यति धेरै क्षति हुन्छ, त्यो मान्छेले सायद कल्पना पनि गरेको हुँदैन होला। त्यस कारणले गर्दाखेरि आगो लगाउनुलाई चाहिँ कानुनले दण्ड पनि, ठुलो जरिवाना पनि व्यवस्था गरेको छ। यस कारणले होसियार हुनुहोला। कुनै दिन तपाईँले आगो लगाउनु भएको कुरा कतैबाट खुस्कियो भने तपाईँ चाहिँ कानुन अनुसार ठुलो दण्डमा पर्नुहुनेछ। यो चाहिँ ख्याल गर्नलाई म अनुरोध गर्दछु। र मेरो ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने निकै सुन्दर ओखलढुङ्गा बजार देखिएको छ, हेर्नुहोस् ल। र म चाहिँ हिँडेको कारणले अलिक पसिना पनि आएको छ, पसिना आउनु राम्रो पनि हो र मेरो यो मर्निङ वाक पनि हो। सामाजिक सञ्जालमा एउटा सत्य कथा भेटेको थिएँ र त्यो चाहिँ के थियो भन्दाखेरि मैले त्यो देशको नाम त ठ्याक्कै बिर्सिएँ, तर युरोप महादेशको एउटा देश थियो त्यो। त्यो एउटा देशको नागरिकहरूलाई चाहिँ कामको अभाव भयो, उनीहरूले काम पाएनन्। काम नपाइसकेपछि उनीहरू आन्दोलनमा उत्रिए। आन्दोलनमा उत्रिएपछि सरकारले चाहिँ त्यहाँ एउटा ठाउँमा चाहिँ ल तिमीहरूले चाहिँ यो बाटो बनाऊ, सडक बनाऊ भनेर चाहिँ सडक बनाउने काम त्यहाँका नागरिकहरूलाई दिए। जब उनीहरू चाहिँ त्यो सडक खन्न थाले अनि उनीहरूले के बुझ्यो भन्दाखेरि चाहिँ त्यो सडक पश्चिमतिर पनि, पूर्वतिर पनि, उत्तरतिर पनि, दक्षिणतिर पनि कतै पनि कुनै सडकसँग जोडिने अवस्था थिएन। अनि त्यो जोडिने अवस्था नभइसकेपछि त्यहाँका नागरिकहरूले चाहिँ के बुझे भन्दाखेरि चाहिँ यो चाहिँ हामीलाई यो कुनै पनि सडकसँग जोडिँदैन र यो सडकमा चाहिँ कुनै गाडी पनि कुद्दैन र कुनै गाउँ पनि जाँदैन, यो झारो मेट्नको लागि मात्रै काम दिएको रहेछ भन्ने हिसाबले चाहिँ उनीहरूले बुझिसकेपछि अनि उनीहरूले चाहिँ फेरि सरकारसँग चाहिँ हामी चाहिँ यो काम गर्दैनौँ, किनभने यो काम चाहिँ अर्थपूर्ण छैन, यहाँ गाडी गुड्दैन अनि यो सडकको प्रयोग हुँदैन, उपयोग हुँदैन भने किन यो काम गर्ने भनेर चाहिँ त्यहाँका नागरिकहरूले बुझेर सरकारसँग भनेछन्। अनि मलाई कस्तो खुसी लाग्यो, कस्तो सचेत नागरिक। आज हाम्रो त हेर्नुहोस् कति अर्थपूर्ण काम गर्दाखेरि पनि हामी ठग्छौँ। कसरी चाहिँ त्यसलाई त्यसबाट चाहिँ धेरै कमिसन निकाल्ने, कसरी धेरै फाइदा निकाल्ने, कसरी चाहिँ कमजोर काम कमर्सियल काम गर्ने, कसरी चाहिँ थोरै पैसामा काम गर्ने भन्ने हाम्रो चेतनाहरू हुन्छन् र हाम्रा विकासहरू त्यस्तै हुन्छन्। अनि सकाउनु पाएको छैन, भत्किन थाल्छ हाम्रा विकासहरू। अनि त्यो देशको जस्तो नागरिक भइदिएको भए हाम्रो देश कति सुन्दर, कति विकास हुन्थ्यो होला। हरेक दिन चाहिँ हजारौँको सङ्ख्यामा वैदेशिक रोजगारमा जानुपर्ने अवस्था हुन्थेन होला जस्तो लाग्छ। सो हामी नागरिक सचेत हुनुपर्छ हाम्रो देश विकास हुनको लागि। राजनीतिक दललाई अनि माथि सरकारमा भएका व्यक्तिहरूलाई सरापेर आरोप प्रत्यारोप गरेर मात्रै विकास हुन्न, हामी हरेक देशका नागरिक सचेत हुन जरुरी छ। तपाईँ हामी सचेत भयौँ भने चाहिँ त्यहाँको नागरिकहरूले जसरी आफ्नो सरकारलाई खबरदारी गरे, सायद हामी भए सुकै होस् पैसा पाइहालिन्छ भनेर हामी गर्थ्यौँ होला, तर उनीहरूले त्यसो गरेनन्। आफ्नो देशको पैसालाई सही सदुपयोग गर्नको लागि त्यहाँको नागरिकहरू सचेत थिए अनि आज त्यस्ता नागरिकहरू चाहिएको छ हाम्रो नेपालको लागि पनि। सो यो मेरो कुरा सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। मेरो फेसबुक र मेरो टिकटक फलो गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। त्यस्तै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँको समय शुभ रहोस्।